अनि यो सब्जेक्ट धेरै सजिलो भएर विद्यार्थीहरूले त्यति धेरै वास्ता पनि गर्दैन र इक्जामको दिन लास्टमा गएर मात्रै अध्ययन गर्ने गर्छ है। माक्रो इकोनोमिक्समा अलिकति गाह्रो भनेको युनिट 2 हो। युनिट 2 अलिकति गाह्रै छ। युनिट 2 को चाहिँ न्युमेरिकलहरूको लागि धेरै फर्मुलाहरू कण्ठ गर्नुपर्छ र धेरैवटा न्युमेरिकलहरू हामीले प्र्याक्टिस गर्नुपर्छ र प्र्याक्टिस गर्दै जाँदा पनि त्यस्तै खालको नआएर अर्को खालको पनि आउन सक्ने प्रोभाबिलिटी देखिन्छ। त्यही भएर माक्रो इकोनोमिक्सको युनिट 2 अलिकति बढी मजाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। युनिट 2 को लागि तपाईँहरूले समय दिनुपर्ने हुन्छ। मैले त्यस्तै खालको क्वेसनहरू गरिसकेको थिएँ, 3-4वटा चाहिँ मैले तपाईँहरूलाई होमवर्क दिन्छु, त्यो तपाईँहरूले गर्नुपर्ने हुन्छ। यदि गर्नुभयो र गर्नुभएको थियो भने चाहिँ ठिकै छ, यदि होइन मेरै मात्रै भरोसामा बस्नुभयो, एउटा गरिसकेपछि त्यसैमा ढुक्क भएर बस्नुभयो भने चाहिँ मार्क्स एकदम धेरै कम आउँछ है। त्यही भएर अब हामीले युनिट 1 पढ्दाखेरि युनिट 1मा चाहिँ इन्ट्रोडक्सन टु माक्रो इकोनोमिक्स, हिजो पनि मैले यसमा थोरै कुराहरू भनिहालेँ। माक्रो इकोनोमिक्स भनेको चाहिँ स्टडी एज अ होल होइन, एग्रिगेट इन्कम, एग्रिगेट ग्रोथ, सम्पूर्ण कुराहरू एग्रिगेटमा हेर्छ भने त्यसलाई चाहिँ माक्रो इकोनोमिक्स भनेर भनिन्छ भनेर चाहिँ हिजो मैले तपाईँहरूलाई भनिरहेको थिएँ होइन, ठिक छ। त्यसमा चाहिँ हिजोको कुराहरू पनि एकचोटि हेर्नु होला, जहाँ चाहिँ aggregate national income, total employment, total output, total consumption, general price level, यो कुरा चाहिँ यसलाई चाहिँ माक्रो इकोनोमिक्स भनिन्छ भनेर हिजो पनि थोरै कुराहरू भनेको थिएँ। र आज चाहिँ तपाईँहरूको रिक्वेस्टमा चाहिँ अब इक्जाम पनि यो पार्सललाई अलिकति टार्गेट गर्ने हो भने यहाँ रेगुलर पनि स्टुडेन्ट हुनुहुन्छ र पार्सल पनि हुनुहुन्छ। रेगुलर जो विद्यार्थी हुनुहुन्छ रेगुलरको लागि चाहिँ धेरै फाइदाको कुरा र खुसीको कुरा पनि के हो भन्दाखेरि पार्सलको पहिला इक्जाम भइसकेपछि फेरि तपाईँहरूको रेगुलर विद्यार्थीहरूको फेरि युनिट 1 देखि दोहोरिन्छ। तपाईँ जो रेगुलर स्टुडेन्ट हुनुहुन्छ तपाईँहरू धेरै चिन्ता लिनु चाहिँ पर्दैन। पहिला सुरुमा पार्सलको लागि चाहिँ अलिकति राम्रै मार्क्स लिएर आउने तरिकाले हामीले हेर्दैछौँ होइन। पहिला मेन भनेको जसको पहिला इक्जाम आउँछ त्यसलाई चाहिँ अलिकति बढी फोकस प्रायोरिटी दिन नै पर्यो। त्यही भएर रेगुलरको विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ धेरै चिन्ता नलिनु होला, म अहिलेसम्म पढेको छैन, रेगुलर क्लास चाहिँ बस्नु होला होइन, रेगुलर क्लास चाहिँ बस्नु होला। रेगुलरको स्टुडेन्टहरू चाहिँ 90 एबभ टार्गेटको लागि क्लास बस्नु होला भने पार्सल स्टुडेन्टहरू जो पहिला पढ्नु भएको छैन त्यति धेरै चिन्ता लागिरहेको विद्यार्थीहरूले चाहिँ पार्सलको स्टुडेन्टहरूले चाहिँ 60-70 ल्याउने तरिकाले चाहिँ पढ्नु होला है त। ल, अब dynamic analysis of micro economics भन्ने के हो भन्ने कुराहरू छ। यो 10 मार्क्समा पनि सोधिन सक्छ। त्यसको लागि मैले यहाँ डाइनामिक भनेर छुट्टै बनाएको छु। डाइनामिकको चाहिँ एनालाइसिस पनि गरिदिएको छु है, डाइनामिक एनालाइसिस पनि गरिदिएको छु। म यो तपाईँलाई यो पढाउने बेलामा बुझाइहाल्छु। यो क्वेसन नम्बर 1लाई मैले स्किप गरिहालेँ है त, स्किप गरिहालेँ। यो मैले एन्सर फेरि पनि भने, यो एन्सर बेस अन तपाईँहरूको ओल्ड is गोल्डको बेस एन्सर रहेको छ। यो 2 मार्क्समा आउने क्वेसनको एन्सर हो र बिस्तारै गर्दाखेरि 10 मार्क्समा कसरी क्वेसन आउँछ भनेर म राखिदिनेछु। यहाँ टोटल चाहिँ तपाईँहरूको बोर्ड इक्जाममा कति मार्क्सको क्वेसन आउँछ भन्दाखेरि 2 र 10 गरेर 12 मार्क्सको क्वेसनहरू चाहिँ यो बोर्ड इक्जाममा यो युनिटबाट आउने गर्दछ यहाँबाट है। बोर्ड इक्जाममा चाहिँ 2 र 10 12 मार्क्सको क्वेसनहरू चाहिँ यहाँबाट आउँछ है त। एकैछिन ल। ल, अब dynamic analysis of macro economics भनेको चाहिँ के रहेछ त भन्दाखेरि डाइनामिक एनालाइसिसले चाहिँ के स्टडी गर्दो रहेछ, माक्रो इकोनोमिकको variable change over the time होइन, it and the process of adjustment between the different periods। अब हाम्रो डिफ्रेन्ट पिरियडहरू होइन, गतिशील विश्लेषण समिष्ट आर्थिक चरहरूको समयसँगै कसरी परिवर्तन हुन्छन् र विभिन्न समय अवधिमा चाहिँ कसरी संयोजन हुन्छन् भन्ने अध्ययन गर्छन् भने यसलाई चाहिँ डाइनामिक एनालाइसिस भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चेन्ज हुने प्रोसेस चाहिँ धेरैवटा हुन्छ कि डाइनामिकमा चाहिँ। तपाईँको स्ट्याटिकमा भनेको एउटै मात्रै इक्विलिब्रियम हुन्छ भने यसमा चाहिँ अलिकति धेरै प्रोसेस हुन्छ, यसमा चाहिँ चेन्ज हुने, यसलाई चाहिँ डाइनामिक भनेर भनिन्छ। यसको हामीले फिगरमा पनि हेर्छौँ तल गएर। अब हामीले हिजो स्कोप अफ माइक्रो इकोनोमिक्स त हेरिहाल्यो हो, national income, theory of national income output, theory of employment, theory of unemployment हो, अनि general price level, economic growth, economic development भनेर चाहिँ हामीले यसको थ्योरीहरू हिजो थोरै हेरिसकेको थियौँ। रेगुलरको इक्जामको लागि धेरै समय बाँकी छ, धेरै नै बाँकी छ। रेगुलरको लागि चिन्ता लिनु पर्दैन, तपाईँहरूको रुटिन आएको छैन। यो मेन भनेको पार्सलको लागि पनि हो र रेगुलर हुनुहुन्छ भने क्लास लिभ चाहिँ नगर्नु होला, क्लास चाहिँ बस्नु होला है सधैँ। पछि गएर टाउको दुखाउनु भन्दा अहिले नै क्लास बस्नु एकदम धेरै ठुलो तपाईँहरूको लागि के हुन्छ, पछि बिग अपर्च्युनिटी हुन्छ है त। अनि युजेस अफ माक्रो इकोनोमिक्स भनेको छ, यो पनि मैले 10 मार्क्समा हालिदिएको छु, यो पनि मैले तल स्किप गरिदिएँ। कम्पेरेटिभ माक्रो स्ट्याटिस्टिक्स भनेको छ, 2 मार्क्समा आएको छ। यस्तो यस्तो क्वेसनहरू 2 मार्क्समा आइरहेको छ होइन, 2 मार्क्समा आइरहेको छ, ठिक छ। कम्पेरेटिभ भनिरहेको छ, हेर्नुहोस् त, तपाईँ आफै एकचोटि एनालाइसिस गर्नु, आफै बुझ्नुहोस् त। कम्पेरेटिभ भनेको के हो? कम्पेयर गर्ने, दुईवटा इक्विलिब्रियमलाई कम्पेयर गर्ने भने त्यसलाई चाहिँ कम्पेरेटिभ माक्रो स्ट्याटिस्टिक्स भनेर भनिन्छ होइन? सिरियल भाषामा हेर्ने हो भने तपाईँहरूले बिर्सिँदै नबिर्सिने कम्पेरेटिभ माक्रो स्ट्याटिस्टिक्स भनेको चाहिँ इक्विलिब्रियमहरू, दुईवटा पोइन्ट्स इक्विलिब्रियमलाई चाहिँ कम्पेयर गर्ने हो भने कम्पेरेटिभ माक्रो स्ट्याटिक भनेर भनिन्छ, होइन? अब यसको फोर इन्डिकेटर्स भनेको माक्रो इकोनोमिक्स के केले हेर्छ भनेर हेर्दाखेरि जिडिपीले हेर्छ, होइन? तपाईँको इन्फ्लेसन रेटले हेर्छ, अनइम्प्लोइमेन्ट रेटले हेर्छ, नेसनल इन्कमले हेर्छ। यो चाहिँ यसको इन्डिकेटर्सहरू हुन्। अब कुरा आउँछ फिचर्स अफ माक्रो इकोनोमिक्स। यो पनि मैले 10 मार्क्समा मेन्सन गरिदिएको छु। यसलाई पनि मैले स्किप गरिदिएँ। हिजोको पिडिएफ पनि म तपाईँहरूलाई प्रोभाइड गरिदिनेछु, जहाँ चाहिँ अलिकति धेरै छ, तपाईँहरूले आफैले नोट्स बनाउँदा एकदम धेरै सहज हुन्छ भने। यो चाहिँ बेस अन ओल्ड is gold हो। ओल्ड is गोल्डमा चाहिँ क्वेसन छ, त्यसको एन्सर यहाँ राखिदिएको छु। तपाईँहरूले इक्जाम ओरिएन्टेड पढ्नको लागि चाहिँ ओल्ड is गोल्डबाटै मात्रै पढ्नु होला है, किनभने हामीसँग धेरै समय पनि छैन। धेरै विस्तृतमा बुकै पढ्नको लागि, धेरै कुराहरू पढ्नको लागि, धेरै एक्सप्लेनेसन पढ्नको लागि समय छैन। की पोइन्टहरू जानेर त्यसको कुरा दिमागमा राखेर त्यसलाई चाहिँ हामी डिस्क्राइब कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ। अब Macro economics is the study of aggregate, यसको रिजन दिनु हो त। माक्रो इकोनोमिक्स भनेको के हो त? एग्रिगेटमा स्टडी गर्ने हो। धेरै ठुलो सङ्ख्यामा चाहिँ यसले स्टडी गर्छ। Macro economics study economic aggregate such as economic aggregate भनेको के हो त? नेसनल इन्कम माक्रो इकोनोमिक्सले हेर्छ हो, टोटल इम्प्लोइमेन्ट माक्रो इकोनोमिक्सले हेर्छ, टोटल आउटपुट कति भयो, टोटल कन्जम्सन कति भयो, जेनरल प्राइस लेभल कति भयो भन्ने कुरा, यो सम्पूर्ण कुराहरू चाहिँ माक्रो इकोनोमिक्सले हेर्ने भएको भएर यसलाई चाहिँ macro economics is the study of aggregate भनेर भनिएको हो है। यसले चाहिँ समिष्ट अर्थशास्त्रले राज्यको कुल र अनि कुल रोजगारी, कुल उत्पादन, कुल उपभोग र सामान्य मूल्य स्तर जस्ता समग्र आर्थिक चरहरूको अध्ययन गर्ने भएको भएर यसलाई चाहिँ समग्रताको अध्ययन भनेर भनिन्छ भनेर नेपालीमा लेखिएको छ है। तपाईँहरू नेपालीमा पढ्ने विद्यार्थी हो भने यो पिडिएफ पल्टाउने अथवा या भनौँ म तपाईँहरूलाई क्लास सक्ने साथै यो पठाउँछु, त्यो सेभ गर्ने अनि त्यसपछि अध्ययन गर्ने र अलिकति थोरै थोरै इम्पोर्टेन्ट कुराहरू लेख्ने। म जहाँ चाहिँ लेख्नको लागि यहाँ 10 मार्क्समा भनिदिनेछु है त। 10 मार्क्सको लेख्यो भने यो 2 मार्क्स त त्यसै कभर भइहाल्छ। Important of macro economics, macro economics किन महत्त्वपूर्ण छ त? हिजो पनि भनिहालेँ, आर्थिक नीति निर्माण गर्नको लागि सहयोग पुर्याउनको लागि यो माक्रो इकोनोमिक्स इम्पोर्टेन्ट छ, होइन? सार्नु परेन, सुन्नु मात्रै है, सुन्नु मात्रै। यस्तो अब सानोतिनो कुराहरू के सार्नु, सार्नको लागि अहिले पछि म भनिहाल्छु अनि ती कुराहरू पठाउँछु। अनि पठाइसकेपछि तपाईँहरू सार्नु न है। सार्ने समय 20 मिनट तपाईँहरूलाई पाइहाल्नुहुन्छ, होइन? 9:40सम्म क्लास हुन्छ भने अनि 10 बजीसम्म तपाईँहरू त्यो इम्पोर्टेन्ट कुराहरू सारेर चाहिँ राख्नु होला। आफ्नो कपीमा नोट्स चाहिँ हुनुपर्छ है, नोट्स हुनैपर्छ, इम्पोर्टेन्ट है विद्यार्थीहरू। यो पिडिएफ पढ्छु भविष्यमा गएर म पिडिएफ पढ्छु नोट बनाउँदिनँ भनेर चाहिँ नभन्नु, किनभने पछि गएर चाहिँ मोबाइल हेरेर पिडिएफ पढ्नु र आफ्नो कपी हेरेर पिडिएफ पढ्नु एकदम धेरै फरक हुन्छ कि। तपाईँले पढेर अनि त्यसपछि लेख्नु र यो हेरेर अनि पछि फेरि यही हेरेर जानुमा एकदम धेरै डिफ्रेन्स हुन्छ। त्यही भएर अहिले पछि पिडिएफ सार्नु होला, म कुन कुन सार्ने भन्ने कुराहरू दिन्छु है त। अब माक्रो इकोनोमिक्सको महत्त्वपूर्ण के के छ भनेर हेर्ने हो भने इकोनोमिक पोलिसीलाई फर्मुलेट गर्नलाई एकदम धेरै महत्त्वपूर्ण छ, आर्थिक नीति निर्माण सहयोग गर्नको लागि, होइन? स्टडी नेसनल इन्कम, यसले चाहिँ के गर्छ? राज्यको कुल राज्य आयको अध्ययन गर्न सहयोग गर्छ, होइन? कुल आय हो कि होइन? कन्ट्रोल इन्फ्लेसनको लागि सहयोग गर्छ माक्रो इकोनोमिक्सले है, मुद्रास्फीति भनेर भनिन्छ। अनि बेरोजगारी नियन्त्रण गर्न सहयोग गर्छ माक्रो इकोनोमिक्सले, ठिक छ। माक्रो इकोनोमिक्सले के गर्छ भन्दाखेरि इकोनोमिक पोलिसी बनाउँछ, नेसनल इन्कमको स्टडी गर्छ, इन्फ्लेसनलाई कन्ट्रोल गर्ने गर्छ, अनइम्प्लोइमेन्टलाई के अरे कन्ट्रोल गर्ने गर्छ, होइन? इकोनोमिक ग्रोथ एचिभ गर्ने गर्छ। यो कुराहरू चाहिँ माक्रो इकोनोमिक्सको इम्पोर्टेन्सको रूपमा रहेको छ। यो 2 मार्क्समा पनि आउन सक्छ र 10 मार्क्समा पनि आउन सक्छ। मैले भनिहालेँ नि विद्यार्थीहरू, यो च्याप्टरबाट 12 मार्क्समा आउँछ है। मेरो स्पिड अलिकति चाँडो भयो भने मलाई भन्नु होला, होइन? अलिकति कम गर्ने छु, बुझेन भने भन्नु होला। यो थ्योरिटिकल पार्ट हो, तपाईँहरूले के गर्न सक्नुहुन्छ, यही कुरा लेख्नुपर्छ भन्ने छैन। तपाईँहरूले आफूलाई आएको कुरा पनि लेख्न हुन्छ, आफूसँग नोट छ भने त्यहाँबाट पनि लेख्दा हुन्छ है, ठिक छ। ल, अब कुरा आयो 10 मार्क्समा है। यहाँ मैले राखिएको छु 10 मार्क्समा चाहिँ अघि माथि मैले जुन जुन भन्छु भनेको कुराहरू यसमा छ है त। माक्रो इकोनोमिक्स भनेको के हो त? माक्रो इकोनोमिक्स भनेको यो एउटा इकोनोमिक्सको ब्रान्च हो है। यो चाहिँ लेख्नुपर्छ है, यो चाहिँ लेख्नुपर्छ, अहिले पछि लेख्नु होला है, यो चाहिँ लेख्नुपर्छ। मैले भनिदिएको छु, यो लेख्ने कुराहरू सबै कुराहरू पठाउँछु, अहिले लेखेर चाहिँ राख्नु कपीमा, 1 नम्बर लेख्नुपर्छ भनेर ध्यान दियोस् होइन। लेखेर अनि ग्रुपमा पठाउनु होला, को को स्टुडेन्टले पठाउनुहुन्छ म हेर्दै पनि जान्छु। र तपाईँहरूको मैले भने नि नाम चाहिँ राखेर आउनु होला है।
नाम राखेर आउनु होला। बिस्तारै बिस्तारै अब मेरो समय भनेको यही तपाईँहरूलाई पढाउने हो र अन्य कामहरू ननिस्केसम्म तपाईँहरूलाई अध्ययन गराउने हो। सकेसम्म सम्पूर्ण विद्यार्थीहरूको चाहिँ अब कोडिङ सिस्टममा म लान्छु होइन, ताकि चाहिँ जस्तै फर इक्जाम्पलको लागि लिएर सागर गिरी भन्नुभयो, सागर गिरीको चाहिँ 002 भयो भने त्यसपछि उहाँ आइफोन मात्र आउनुभयो, आइफोन त को को उलाला आउनु भएको छ, उलाला भन्ने को हो को हो होइन, उसको त कोड पनि छैन, नाम पनि उलाला छ। यस्तो विद्यार्थीहरू देख्यो भने चाहिँ क्लासबाट निकालिनेछ। अब भिभो T4 pro भन्ने आउनु भएको छ, अब यो त को हो को हो होइन। यदि केही गरिकन चाहिँ उहाँहरू नयाँ हुनुहुन्छ भने ठिकै छ, अनि भोलिपल्टदेखि उहाँहरूको नाम र उहाँहरूको कोड नम्बर हुन्छ, त्यो अनुसारले आउनु होला है त। त्यो टाइपले म राख्नेछु, किनभने यहाँ धेरै विद्यार्थीहरूले चाहिँ कुनै कुनै विद्यार्थीहरूले चाहिँ लिङ्क अन्त अन्त पनि सेयर गरेर टिचरहरूलाई डिस्टर्ब गर्ने अथवा या भन्छ विभिन्न कार्यक्रमहरू गर्ने भन्ने विद्यार्थीहरूको कम्प्लेन पनि आइरहेछ। त्यो एउटा नेगेटिभ पक्ष पनि हो, किनभने पेमेन्ट गरेर बस्ने विद्यार्थीहरूले आफूले सोध्न नपाउँदाखेरि अरूले धेरै डिस्टर्ब गरिरहेको हुन्छ, त्यसैले है त। ल, माक्रो इकोनोमिक्स भनेको के हो भनिहालेँ। माक्रो इकोनोमिक्स हिजोदेखि भनेको आज पनि भनिरहेको छु, तपाईँहरूले सुन्दा सुन्दा वाक्कै भइसक्यो। माक्रो इकोनोमिक्स भनेको इकोनोमिक्स एउटा ब्रान्च हो जसले चाहिँ इकोनोमिक्स होललाई स्टडी गर्छ। एग्रिगेट इन्कम हो, जस्तै एग्रिगेट इन्कममा चाहिँ के के हुन्छ, एग्रिगेट इकोनोमिक्समा इकोनोमिक्स भेरिएबलमा के के हुन्छ, नेसनल इन्कम, नेसनल आउटपुट हो, अनि टोटल इम्प्लोइमेन्ट हो, general price level, economic growth, यो कुराहरू चाहिँ माक्रो इकोनोमिक्सले एनालाइसिस गर्छ है। अब यसको सब्जेक्ट म्याटर अथवा यसको स्कोप, सब्जेक्ट म्याटर भनेर आउनु र स्कोप भनेर आउनु भनेको, के हो त, एउटै हो। अब माक्रो इकोनोमिक्सको स्कोप र सब्जेक्ट म्याटर भनेर आयो भने तपाईँहरूले चाहिँ नबिर्सिनु होला है। माक्रो इकोनोमिक्सको स्कोप भन्नु र सब्जेक्ट म्याटर भन्नु के हो त, एउटै हो। ल, अब स्कोप कहाँ कहाँ हुन्छ, हिजो पनि के भनेको थिएँ, स्कोप कहाँ कहाँ हुन्छ भनेको थिएँ, नेसनल इन्कम होइन। यो कहाँ कहाँ युज हुन्छ भनेको थिएँ, यो च्याप्टर 1 को है। यो कहाँ कहाँ हुन्छ भनेको थिएँ, यसको स्कोपहरू कहाँ कहाँ युटिलाइज हुन्छ, कहाँ कहाँ युज हुन्छ। तपाईँले बिबिएस पढ्नु भएको स्कोप कहाँ कहाँ हो, तपाईँ ब्याङ्क सेक्टरमा काम गर्नुहुन्छ, पछि लोकसेवामा काम गर्नुहुन्छ, तपाईँ इन्भेस्टमेन्टमा काम गर्नुहुन्छ, कर्पोरेट सहकारी संस्थातिर काम गर्नुहुन्छ, विभिन्न आफ्नो बिजनेस काम गर्नुहुन्छ। के अरे बिबिएस पढिसकेपछिको स्कोपहरू हो भने माक्रो इकोनोमिक्स स्कोप भनेको नेसनल इन्कम डिटर्मिनेसन गर्ने एउटा स्कोपको रूपमा पर्दछ होइन। It study measurement, distribution and determination of national income होइन। यसले राष्ट्रिय आय मापन, वितरण तथा निर्धारणको अध्ययन गर्दछ। यति भए पुग्यो, तर यो भित्र चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले लेख्ने बेलामा चाहिँ यति नै लेख्नु कपीमा, इक्जाममा चाहिँ अलिकति धेरै लेख्नुपर्ने हुन्छ, बुझ्नु चाहिँ पर्यो है नेसनल इन्कम भनेको के हो भन्ने कुरा, नेसनल आउटपुट भनेको के हो। It study the determination and the change in the total production and the national output होइन। कुल उत्पादन र राष्ट्रिय उत्पादनको निर्धारण तथा परिवर्तन अध्ययन गर्ने भनेको को त, नेसनल आउटपुट हो। इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट पनि यो माक्रो इकोनोमिक्सको स्कोप हो होइन, लेभल अफ इम्प्लोइमेन्ट। त्यसपछि general price level, macro economics scope, general price level नाप्नलाई पनि माक्रो इकोनोमिक्स युज गरिन्छ होइन। यसले inflation, deflation, change in the general price level, यसले चाहिँ मुद्रास्फीति, अपस्फीति तथा सामान्य मूल्य स्तरको हुने परिवर्तन अध्ययन गर्दछ, ठिक छ। अनि मनी एन्ड ब्याङ्किङ, यो थ्योरी कुरा भएको भएर मैले अलिकति चाँडो चाँडो भन्दैछु विद्यार्थीहरू। थ्योरीहरू चाहिँ तपाईँहरूले अहिले नोट बनाउने टाइममा अलिकति गहिरेर हेरेर नोट्स बनाउनु होला है, आफ्नो कपीमा लेख्नु चाहिँ पर्छ है। सके तपाईँ पोइन्ट्स मात्रै लेख्नु होला, केही छैन, तर लेख्न चाहिँ पर्छ ल। मनी एन्ड ब्याङ्किङ भनेको के हो त, यसले चाहिँ money supply, demand money, credit, role of banking institutions, योतिर चाहिँ के गर्ने गर्छ, हेल्प गर्ने गर्छ। यसको स्कोप भनेको मनी एन्ड ब्याङ्किङतिर पनि लाग्छ, इकोनोमिक ग्रोथ र डेभलपमेन्टतिर पनि लाग्छ। भनेपछि हामीले स्कोप अथवा स्टडीहरू सोध्यो भने है, सब्जेक्ट म्याटरहरू सोध्यो भने चाहिँ हामीले एउटै लेख्नु पर्दो रहेछ। विद्यार्थीले what is macro economics लेख्नुहुन्छ, अनि what is subject matter भन्दाखेरि यसको के हो सब्जेक्ट म्याटरहरू त भन्दाखेरि स्कोप नलेखेर विभिन्न कुराहरू लेख्नुहुन्छ। क्वेसनलाई अलिकति केलाउन पनि जान्नुपर्छ, क्वेसनै बुझेन भने एन्सरै बाङ्गिन्छ हाम्रो होइन, कता कतातिर जान्छ। त्यही भएर क्वेसनलाई चाहिँ अलिकति मजाले स्टडी गर्नुपर्ने हुन्छ। योभन्दा पास्ट क्वेसन कस्तो आएको थियो, हामी पछि बिस्तारै गएर मोडल क्वेसनहरू गर्छौँ होइन, त्यो अनुसारले हामीले बुझ्दै जान्छौँ है त। अनि क्वेसन इङ्ग्लिसमा आउँछ, नेपाली विद्यार्थीहरू इङ्ग्लिसमा क्वेसन आउँदाखेरि कसरी गर्ने भन्ने कुराहरू योभन्दा पास्ट क्वेसनहरू पनि हेर्नुपर्ने हुन्छ है त। Business cycle, international trade and balance of payment अहिले भनिहालेँ। अब अर्को कुरा आयो इम्पोर्टेन्स अफ माक्रो इकोनोमिक्स। अघि नै पनि भनिहालेँ मैले, माथिको कुरा तल भन्छु भनेको थिएँ। माक्रो इकोनोमिक्सको महत्त्वपूर्ण किन हो त, अघि भनेको भने हो कि होइन। अनि फर्मुलेसन गर्नु, इकोनोमिक फर्मुलेसन गर्नु, आर्थिक नीति निर्माण गर्नु, सरकारले आर्थिक नीति निर्माण गर्न सहयोग गर्छ यो माक्रो इकोनोमिक्सले जहाँ डाटा कलेक्सन गरेर ल्याए त डाटाहरू भयो भने त अनि सरकारले के गर्छ त? आर्थिक नीति निर्माण गर्छ त। डाटै भएन भने सरकारले कसरी निर्माण गर्छ त? सरकारले निर्माण गर्नको लागि त सरकारको लागि त डाटाहरू त चाहियो। त्यसले कसले हेल्प गर्छ त? माक्रो इकोनोमिक्सले हेल्प गर्छ। सरकार आफै घर घर गएर चाहिँ के कति छ भनेर सोध्न त पाउँदैन, सोध्न त समय छैन, फुर्सद छैन, होइन? त्यसको लागि कसले हेल्प गर्छ त? माक्रो इकोनोमिक्सले हेल्प गर्छ। यो त्यही भएर माक्रो इकोनोमिक्स इकोनोमिक्स पोलिसी फर्मुलेसनको लागि एकदम महत्त्वपूर्ण रहेको छ भनेर लेख्नु होला, होइन? नेसनल इन्कम एनालाइसिस। अब हेर्नुहोस् त फेरि राष्ट्रिय आय मापन तथा विश्लेषण गर्न सहयोग गर्छ। अब नेसनल इन्कम एनालाइसिस भनेको छ राष्ट्रिय आयको विश्लेषण। माक्रो इकोनोमिक्स भनिसकेपछि त इन्डिभिजुअल जस्तो त भएन। यसले के गर्ने भयो त? पुरै एग्रिगेटमा चाहिँ इन्कम एनालाइसिस हेरिदिनु भयो। Help measure and analysis the national income अनि इम्प्लोइमेन्ट जेनेरेसन्स। ए तपाईँहरूले मजाले हालिदिने, माक्रो इकोनोमिक्स पढ्यो कि इम्प्लोइमेन्ट जेनेरेसन्स, होइन, इकोनोमिक ग्रोथ, होइन, economic policy, national income, price stability, होइन, यो कुराहरू, अनइम्प्लोइमेन्ट, इम्प्लोइमेन्ट, ग्रोथ, यो कुराहरू चाहिँ हाल्नु पऱ्यो कि इम्प्लोइमेन्ट जेनेरेसन्स हुन्छ, होइन? यसले चाहिँ माक्रो इकोनोमिक्सले चाहिँ के गर्छ त? सम्पूर्ण कुराहरू डाटाहरू हेरिसकेपछि अब चाहिँ धेरै अनइम्प्लोइमेन्ट भएछ है, अब इकोनोमिक्समा के गर्नु ल्यायो, के गर्नु पऱ्यो त? प्रडक्सन बढाउनु पऱ्यो। प्रडक्सन बढाइसकेपछि चाहिँ के हुन्छ त? इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ। जब इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, अनइम्प्लोइमेन्ट के हुन्छ? रिड्युस हुँदै जान्छ है। Price stability, help control inflation. अब माक्रो इकोनोमिक्सले गर्दाखेरि मात्र हो तपाईँको कन्ट्रोल इन्फ्लेसन गर्न सकिने, होइन? अझ त्यही पनि के भइरहेको छ त? इन्फ्लेसन हाम्रो दिनरात दैनिकी बढिरहेको छ, होइन? प्राइस लेभल इन्फ्लेसन पहिला जति प्राइसमा त्यो आउँथ्यो त्यो कुरा अहिले त्यति प्राइसमा नआउने भएको छ। जस्तै फर इक्जाम्पलको लिएर पेट्रोलको कुरा गरौँ, होइन? मैले पेट्रोल तपाईँहरूको 148 कि 38 हुने बेलादेखि चाहिँ भेहिकल युज गर्न थालेको, अहिले तपाईँको 200, 197 जति पुगिसक्यो। केले गर्दा त? इन्फ्लेसनले गर्दा, होइन? यो माक्रो इकोनोमिक्सको एनालाइसिस गर्नेहरूले, एनालाइसिसहरूले चाहिँ प्राइस स्टेबिलिटी स्टडी गरेर चाहिँ माक्रो इकोनोमिक्सलाई दिन्छ र माक्रो इकोनोमिक्सद्वारा चाहिँ यो प्राइसलाई चाहिँ इन्फ्लेसनहरूलाई कन्ट्रोल गर्ने हेल्प पनि सहयोग पनि गर्दछ। इकोनोमिक ग्रोथ त हुने नै भयो है। तपाईँहरूले मेरो विद्यार्थीहरू, तपाईँहरूले लेख्ने बेलामा नि, लेख्ने बेलामा 10 मार्क्सको लेख्दै हुनुहुन्छ अथवा या भनौँ 15 मार्क्सको लेख्दै हुनुहुन्छ, लेख्ने बेलामा लास्ट र एट the इन्डमा गएर कन्क्लुजन चाहिँ लेखिदिनु भयो भने राम्रो मार्क्स आउँछ है। कन्क्लुजन चाहिँ लेखिदिनु भयो भने राम्रो मार्क्स आउँछ। Thus macro economics provide the broad view of the economic and help understand the major economic problem and the formulate appropriate policy, होइन? समिष्ट अर्थशास्त्रले सम्पूर्ण पुरै अर्थतन्त्रको व्यापक दृष्टिकोण प्रदान गर्नु साथै प्रमुख आर्थिक समस्या बुझ्न र उपयुक्त आर्थिक नीति निर्माण गर्न सहयोग गर्दछ। भनेपछि अब हाम्रो स्वर्णिम वाग्लेले कसरी चाहिँ बनायो होला त? यही माक्रो इकोनोमिक स्टडी गरेर बनायो, होइन? अहिलेको प्राइस पोलिसीहरू, अहिलेको पोलिसीहरू कसरी बनाउनु भयो होला त उहाँले त? सबै माक्रो इकोनोमिक्स स्टडी गरेर बनाउनु भयो। भनेपछि माक्रो इकोनोमिक्स त्योसम्मको इम्पोर्टेन्ट रहेछ हाम्रो नेपालमा पनि, है त। ल भनेपछि अर्को महत्त्वपूर्ण क्वेसन छ, 10 मार्क्समा र 2 मार्क्समा आइरहने, धेरै जस्तो 10 मार्क्समा पनि सोधिरहन्छ यो क्वेसन्स र 2 मार्क्समा पनि सोधिरहन्छ। Type of the macro economics भनेर सोधिरहन्छ, अथवा या भनौँ माक्रो इकोनोमिक्स स्ट्याटिक्स, होइन, माक्रो स्ट्याटिक, माक्रो डाइनामिक र तपाईँको कम्पेरेटिभ माक्रो डाइनामिक भनेर क्वेसन्स बोर्ड इक्जाममा सोधिरहेको छ। यो क्वेसन अलि अत्यन्त महत्त्वपूर्ण पनि रहेको छ, अलिकति ध्यान दिएर हेरौँ होला। माक्रो स्ट्याटिक एनालाइसिस भनेको के हो त? माक्रो स्ट्याटिक एनालाइसिस यहाँ सुन्नुहोस् है त, मैले अलिकति यता ताने। माक्रो स्ट्याटिस्टिक्स है, यहाँ कोर्नु पनि पर्ने भयो क्या अलिकति यसमा चाहिँ। ल माक्रो स्ट्याटिक एनालाइसिस भनेको के हो? Study the relationship among the macro economics variable at a particular point of time. ओहो, हेर्नु त के भन्यो, माक्रो इकोनोमिक्सको रिलेसन्सलाई समिष्टगत स्थिर विश्लेषण आर्थिक चरहरू समयसँग परिवर्तन हुँदैन भने मान्यता राखी कुनै निश्चित समय बिन्दु समिष्टगत आर्थिक चरहरू बीचको सम्बन्ध र अर्थतन्त्रको सन्तुलन अवस्थामा अध्ययन गरिन्छ। भनेको मतलब के रहेछ त मेरो विद्यार्थीहरू, macro static analysis study the relationship among macro economics variable, सम्पूर्ण माक्रो इकोनोमिक्स भेरिएबलसँग रिलेसन त राख्छ at a particular point of time, कुनै टाइमको लागि मात्रै, एकचोटि मात्रै रिलेसन राख्ने, एकचोटि मात्रै रिलेसन राख्ने, घरिघरि इक्विलिब्रियम बन्दै नबन्ने, त्यसलाई माक्रो स्ट्याटिक एनालाइसिस भनेर भनिन्छ, होइन। Assuming the variable do not change over the time, यो भेरिएबलहरू यो एकचोटि इक्विलिब्रियम बनिसकेको अर्को इक्विलिब्रियम बन्दैन यसमा, होइन। It's mainly study the equilibrium possible in the economics, है। इक्विलिब्रियम के हुन्छ त? एक ठाउँमा मात्रै हुन्छ, त्यसलाई चाहिँ चेन्ज नहुनेलाई चाहिँ macro static, do not change है, do not change, change नहुनेलाई macro static भनिन्छ। Suppose an equilibrium has an equilibrium income चाहिँ 10 करोड छ भने macro static analyse study how the consumption, saving, investment are related in this equilibrium level। भनेपछि इकोनोमिक्सले चाहिँ के सेट गरेछ भन्दाखेरि 10,000 करोड चाहिँ हामीले चाहिँ के गरेको छ त? यो बजेट आएको छ। अब यो बजेटभन्दा माथि पनि हामीले पाउँदैनौँ, यो बजेटभन्दा तल पनि के गर्नु पाउँदैन त? सरकारले निर्धारण गरेको छैन। अब यो 10,000 करोडलाई चाहिँ हामीले कसरी माक्रो स्ट्याटिक एनालाइसिसले के भन्छ त? यसलाई चाहिँ कसरी कन्जम्सन खर्च गर्ने होइन, कसरी बचाउने, कहाँ कहाँ इन्भेस्ट गर्ने भन्ने कुरा हेर्छ भने त्यसलाई चाहिँ माक्रो स्ट्याटिक एनालाइसिस भनेर भनिन्छ मेरा विद्यार्थीहरू। अब यसमा चाहिँ हामीले चाहिँ यसमा पनि के हुन्छ त भन्दाखेरि why is equals to यो हो। यहाँ हेर्नु त, तपाईँको कन्जम्सन, सेभिङ, इन्भेस्टमेन्ट भनिसाथै Y is equals C plus I भयो। वाइ भनेको इन्कम, सी भनेको कन्जम्सन, I भनेको इन्भेस्टमेन्ट भयो। अब यही आधारमा हामीले माक्रो स्ट्याटिक यो बनाउनु पनि पर्छ है विद्यार्थी, सुन्नुहोस् है, तपाईँलाई भनेको है, यहाँ सुन्नुहोस् सम्पूर्ण विद्यार्थी, ए हेलो, यहाँ सुन्नुहोस् है, तपाईँलाई भनेको मैले सुनिरहेको छ नि? म चाहिँ बर्बर पर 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 बोली मात्रै रहेको छु कि या केही इफेक्टिभ पनि भइरहेको छ है? सुन्नु पर्यो। अरू मेन कुरा के होइन, थ्योरी भनेको सुन्नु चाहिँ पर्छ। यदि म मात्रै बोलिरहेको हो र तपाईँले सुन्नु भएको छैन र यताउता मोबाइल चलाउने ध्यान यताउता ध्यान दिने भए क्लास नबसे पनि हुन्छ है। ए क्लास बसाएर स्टुडेन्ट मात्रै धेरै देखाउनु छैन हामीलाई होइन, 10-15 जना मात्रै भए पनि पुग्छ, तर इफेक्टिभ पढ्ने स्टुडेन्ट हुनु पर्यो, गर्नु है भनेको स्टुडेन्टले गर्ने हुनु पर्यो, त्यति चाहिँ भए पुग्छ कि होइन। जतिसुकै जना भए पनि ग्रुपमा 100 जना 90 जना छन् होइन, आउँछन् 30-40 जना, जति नै भए पनि पढ्ने चाहिँ हुनु पर्यो है त। ल तपाईँलाई भनिरहेको छु, सुन्नुहोस् यहाँ। अब त्यो हो भनिसकेपछि अब हामीले यसलाई चाहिँ के गर्नुपर्छ, it can be explain by the help of figure below। अब माक्रो स्ट्याटिस्टिक्सलाई हामीले फिगर बनाउँदाखेरि कसरी बनाउनुपर्छ त भन्दाखेरि पहिला हामीलाई थाहा छ, पहिला के गर्नु पर्यो त, एउटा स्ट्रेट लाइन तान्नु पर्यो है, स्ट्रेट लाइन तान्नु पर्यो, ठिक छ। यो इन्कम भयो, यो कन्जम्सन र इन्भेस्टमेन्ट भयो है, इन्भेस्टमेन्ट भयो। पहिला सुरुमा हामीले के गर्नु पर्यो त, 45 डिग्रीको चाहिँ के गर्नु पर्यो त, एउटा लाइन तान्नु पर्यो। त्यसबाट चाहिँ कन्जम्सन र कन्जम्सन प्लस इन्भेस्टमेन्ट एउटा इक्विलिब्रियम पोइन्ट बनाउनु पर्यो। इक्विलिब्रियम पोइन्ट बनाइसकेपछि एउटा के गर्नु पर्यो त, कन्जम्सनको लाइन बनाउनु पर्यो, कन्जम्सनको लाइन बनाउनु पर्यो। यो इक्विलिब्रियम पोइन्टबाट आएकोलाई चाहिँ के भन्नु पर्यो त, यो भनेको चाहिँ हाम्रो इन्कम हो भनेर चाहिँ बनाउनु पर्यो है, बनाउनु पर्यो। यसलाई हामीले जेड जेसुकै भन्नुहोस्, ए भन्नुहोस्, बी भन्नुहोस्, सी भन्नुहोस्, ए नै भनिदिनुहोस्। ल यो चाहिँ के हो त, के हो त यो बनाउनु त माक्रो स्ट्याटिक एनालाइसिस हो है। ल यसले चाहिँ यहाँ त के के स्टडी गर्छ त, one equilibrium position at the particular time होइन, one equilibrium position at the particular time, एकचोटि मात्रै इक्विलिब्रियम देखाउँछ यसमा चाहिँ। यसमा हेर्नु त यो इक्विलिब्रियम पोइन्ट हो नि, यो के पोइन्ट हो विद्यार्थीहरू, यो इक्विलिब्रियम पोइन्ट हो। यसमा घरिघरि विभिन्न इक्विलिब्रियम पोइन्ट बन्दैन, यसमा एउटै मात्रै इक्विलिब्रियम पोइन्ट बन्छ भने त्यसलाई चाहिँ के भन्छ त, हजुर हजुर त्यसलाई चाहिँ के भन्छ त, माक्रो स्ट्याटिक एनालाइसिस भनेर भनिन्छ है त। इन the above figure यसरी डिस्क्राइब गरिदिने, डिस्क्राइब गर्ने तरिका यहाँ हेर्नुहोस् त, म भनिदिउँ। यो why axis भयो, यो एक्स एक्सिस भयो, यो धेरै नहाल्नु न, यो जेरो भयो हो। इन the above figure माथिको चित्र हेर्ने हो भने यहाँ चित्र नम्बर पनि दिनु, चित्र नम्बर फिगर नम्बर 1 दिनु न। इन the above figure माथिको चित्र हेर्ने हो भने जेरो र एक्स भनेको इन्कम हो, zero and Y axis represent, zero and X axis represent, X axis represent income and 0 and Y axis represent the consumption and investment. Here, E is the equilibrium point of consumption and investment भनेर तपाईँले यसलाई भन्नु पर्यो है। यहाँ पनि भनेको छ, यहाँ हेर्नु त, यहाँ पनि के भनेको छ, in the above figure line 45 degree represent the total income। यो 45 डिग्रीले चाहिँ केलाई एग्रिगेट गर्छ, टोटल इन्कमलाई एग्रिगेट गर्छ। And the consumption and investment by the people of the economic according to the Keynesian इकोनोमिक्सबाट हेर्ने हो भने equilibrium economics in the equilibrium where equilibrium कहाँ हुन्छ, यहाँ हुन्छ। कहिले Y is aggregate demand is to aggregate supply, aggregate demand is to aggregate supply भनेको Y is to C plus I हुन्, ठिक छ। त्यसरी भन्नु पर्यो। In the above the economics is in equilibrium at point E होइन, पोइन्ट ईमा छ नि त, where O र एमा चाहिँ ई पोइन्टमा चाहिँ के छ त? इक्विलिब्रियम पोइन्ट छ भनेर भन्नु पर्यो, जसले चाहिँ कन्जम्सन र इन्भेस्टमेन्ट बनाउँछ है। Aggregate income equals to aggregate supply, aggregate demand equals to aggregate supply भन्नु पर्यो, ठिक छ। त्यसपछि अर्को कुरा आउँछ, यो इम्पोर्टेन्ट छ है विद्यार्थी, यो तिनवटा मध्येमा कुनै दुईवटा आउन सक्छ अथवा तिनैवटा पनि आउन सक्छ। टाइप अफ माक्रो इकोनोमिक्स भनेर पनि आउन सक्छ, टाइप अफ माक्रो इकोनोमिक्स भनेर पनि आउन सक्छ है, इकोनोमिक्स भनेर पनि आउन सक्छ, अथवा यसलाई चाहिँ कसरी स्टडी गरिन्छ भनेर पनि क्वेसनले आउन सक्छ। यो very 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 इम्पोर्टेन्टको रूपमा रहेको छ है, 10 मार्क्समा, 10 मार्क्सको लागि। यहाँबाट कुनै एउटा माक्रो स्ट्याटिक, माक्रो एनालाइसिस भनेर 2 मार्क्समा पनि सोधिन सक्छ। अहिले गर्नु चाहिँ गर्नु है त, गर्न चाहिँ पर्छ है त, ठिक छ। ल, डाइनामिक एनालाइसिस भनेको के हो त भन्दाखेरि डाइनामिकली चाहिँ के भन्दो रहेछ त? अघिले चाहिँ एउटा मात्र इक्विलिब्रियम पोइन्ट बनायो, एउटा मात्र इक्विलिब्रियम पोइन्ट बनायो, यसले चाहिँ कतिवटा बनाउँदो रहेछ हेरौँ है त एकैछिन। ल भिभो नाम राखेर आउनु न है, नाम राखेर आउनु ल। नाम राखेर नआएको विद्यार्थीहरूले चाहिँ मैले तपाईँहरूको के अरे क्वेसन्स क्वेरिजको एन्सर दिँदिनँ है त, सुन्नुहोस् ल। डाइनामिक एनालाइसिस भनेको के हो त? फिगरलाई एक्सप्लेनेसन्स म एक्सप्लेनेसन्स गरिरहेको हुन्छु, सुन्नु होला है ल। डाइनामिक एनालाइसिस भनेको के हो? डाइनामिक एनालाइसिसले चाहिँ के स्टडी गर्छ? Change in macro economic variable over the time. अघिकोमा त माक्रो इकोनोमिक भेरिएबल चेन्जै नहुने भयो, एउटा मात्रै इक्विलिब्रियम पोइन्ट हुने भयो। अघि सुन्नु है, सुन्नु बुझेन फेरि एकचोटि भिडियो हेर्नु। अघिकोमा चेन्ज नहुने भयो, यसमा चाहिँ के हुने भयो? माक्रो इकोनोमिक भेरिएबल पुरै समयसम्म चेन्ज हुने भयो। It explain the process through which one economic situation move toward another. यसमा चाहिँ एउटा इकोनोमिक्सबाट चाहिँ अर्को इकोनोमिक्समा चेन्ज हुन सजिलो छ। प्रोसेस भनेको है, डाइनामिक एनालाइसिस भनेको एउटा माक्रो इकोनोमिक्सबाट अर्को माक्रो इकोनोमिक्समा चेन्ज हुन सक्छन्। जस्तै if the national income increase 10,000बाट 2025मा 10,000 करोड थियो भने अनि 12,000 करोड चाहिँ 2026मा हेर्नु त, मानिलिउँ अहिलेको बजेट चाहिँ 10,000 चाहिँ 2025को 10,000 बजेट हो अरे, 12,000 चाहिँ 2026को भने dynamic analysis study how and why this change occur. डाइनामिकले के गर्छ? अघिकोमा हो भने 10,000 हो भने त्यही 10,000लाई चाहिँ कन्जम्सन इन्कम सेभिङमा लान्थ्यो, कन्जम्सन इन्कम तपाईँको चाहिँ इन्भेस्टमेन्ट सेभिङमा लान्थ्यो भने अब यो डाइनामिकले चाहिँ के गर्छ? अघि 10,000 थियो यो वर्ष, यो पहिलो वर्ष 10,000 थियो, अहिलेको वर्ष 12,000 भयो, किन भयो र कसरी भयो भन्ने कुरा चाहिँ कसले हेर्छ त मेरो विद्यार्थीहरू? डाइनामिक एनालाइसिसले हेर्छ है, ठिक छ। अब यसलाई कसरी एक्सप्लेन गरिन्छ भन्दाखेरि यसलाई बनाउने तरिका हेर्नु है, यसलाई बनाउने तरिका अलिकति भास्ट छ, ध्यान दिएर हेर्नु होला, टाइम लिमिट कम छ, सुन्नु है। यो why axis भोलि ठ्याक्कै सरले अब पढाइसक्नु भयो भने मलाई भन्नु ल, आज मैले त्यो हेर्दै नहेरी, क्लास हेर्दै नहेरिकन तपाईँहरूको लिङ्क पठाइहालेछ कि कन्जम्सन एन्ड इन्भेस्टमेन्ट है, सिएनआई भनेको कन्जम्सन एन्ड इन्भेस्टमेन्ट। जेसुकै गरे पनि हामीले सजिलोको तरिका हेर्नु त 45 डिग्री त खिच्नै पर्छ, 45 डिग्री के गर्नुपर्छ? खिच्नै पर्छ। अघि हाम्रो के भएको थियो त तपाईँको यो भनेको सी प्लस I थियो, सी प्लस I थियो भने अब यहाँ इन्भेस्टमेन्ट चेन्ज इन इन्भेस्टमेन्ट हुने भयो। सुन्दै जानु, सुन्दै जानु त फरक के मात्रै छ भन्ने कुराहरू तपाईँले हेर्न पाइन्छ यहाँ है। अब यहाँ सी प्लस I, यहाँ सुन्नु, अघि इक्विलिब्रियम यो पोइन्ट भएको थियो, इक्विलिब्रियम पोइन्ट यो भएको थियो, इक्विलिब्रियम यो पोइन्ट हुँदाखेरि यो इन्कम भएको थियो। अब यहाँ पनि तपाईँको के हुने भयो त? इक्विलिब्रियम अर्को इक्विलिब्रियम पोइन्ट पनि हुने भयो, अघि पो चेन्ज हुँदैन भयो, अब त भेरिएबल सँगसँगै के हुने भयो त? चेन्ज हुने भयो नि त मेरो विद्यार्थीहरू, के हुने भयो? चेन्ज हुने भयो। यहाँ चेन्ज भइसकेपछि हेर्नुहोस् त के हुँदै जान्छ भने माथि तपाईँले यस्तो च च च च च च माथि लानु होला होइन, च च च च खै त सिधै हुँदैन, च च च च च माथि लानु होला, यहाँबाट च च च च च च च च सिधा यसरी च च च च सिधा लानु होला होइन। अनि त्यसपछि यसलाई यहाँ छुवाएको पोइन्टलाई पनि फेरि तल यसरी छुनु होला, अनि फेरि यता यसरी छुइदिनु होला, फेरि त्यसपछि यति जति चाहिँ गर्नु होला है, नत्र भने यो बनाउनलाई अलिकति गाह्रै छ। यसलाई चाहिँ के गर्नु त, यहीँबाट तल सिधा लाइन यसरी खिच्नु होला, यो इन्कम 2 बनाउनु होला है। यो चाहिँ तपाईँले अलिकति मजाले प्र्याक्टिसै गर्नु होला है। यसलाई चाहिँ तपाईँले के बनाउनु होला, यसलाई चाहिँ डिबिजे बनाए नि हुन्छ है। इक्विलिब्रियम यो 1 भयो, यो इक्विलिब्रियम 2 बनाइदिनु होला, ठिक छ। अनि यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको, यहाँदेखि यहाँसम्म चाहिँ एउटा चेन्ज इन इन्कम हो, यहाँ चेन्ज इन इन्भेस्टमेन्ट आयो होइन। यो भनेको के हो त, यहाँदेखि यहाँसम्मको चेन्ज इन इन्भेस्टमेन्ट चेन्ज भएको हो है, कन्जम्सन र इन्भेस्टमेन्ट भइहाल्यो।
यसरी चाहिँ तपाईँले के बनाउनु पर्यो? Dynamic analysis explain the process through which a new equilibrium, यहाँबाट नयाँ इक्विलिब्रियम बन्नेसम्मको after change in dependent macro economic variable, macro economic variable change भइसकेपछि नयाँ इक्विलिब्रियम बन्नेसम्मको प्रोसेसलाई चाहिँ डाइनामिक भन्दो रहेछ। त्यति चाहिँ ध्यान दिनु पर्यो होइन, डाइनामिक भन्दो रहेछ है। यसलाई यहाँ हेर्नु त, यसले चाहिँ टाइम र टाइमले गर्दाखेरि चेन्जले गर्दाखेरि एडजस्टमेन्ट प्रोसेस हुन्छ। टाइम र चेन्जले गर्दाखेरि यसलाई धेरै महत्त्वपूर्ण दिन्छ। यो फिगरलाई यसरी तपाईँले एक्सप्लेन गर्नु होला र बनाउनु ल। यो फिगर एक्सप्लेन गरेको एकचोटि हेर्नु होला, बुझेन भने मलाई भन्नु होला है त। अब कम्पेरेटिभ माक्रो स्ट्याटिस्टिक छ। कम्पेरेटिभ माक्रो स्ट्याटिस्टिक भनेको के हो? कम्पेयर गर्ने भयो, कम्पेयर गर्ने भयो के। Comparative macro statistic compare two equilibrium point position of the economics one before another after the change in economic variable. Economic variable change हुनुभन्दा अगाडि एउटाले अर्कोलाई चाहिँ कम्पेयर गर्ने भयो। हिजो यो कति थियो, आज कति भयो भनेर कम्पेयर गरेर हेर्छ भने त्यसलाई चाहिँ कम्पेरेटिभ भन्छ। नामै त कम्पेयर गर्ने भयो, हो किन? कसैको कसैको बिहेभियर के हुन्छ त, कम्पेयर गरिरहने के, उस र उसलाई र आफू हेरेरै कम्पेयर गरिरहने है, त्यस्तो हुन्छ। ठिक छ। ल यसलाई चाहिँ यो झन् सजिलै छ। तपाईँको के बनाउनु पर्यो, नर्मल्ली एउटा पोइन्ट बनाउनु पर्यो होइन, बनाउनु ल। यो क्लास सकेपछि म यो फोटो पठाइहाल्छु, तपाईँहरूले बनाउनु ल, बनाउनु है। ल यसमा पनि त्यही हो, सेम टु सेम हो। यसमा पनि तपाईँले गर्नु चाहिँ के पर्यो भन्दाखेरि यसमा चाहिँ तिनवटा बनाउनु होला होइन। यो इक्विलिब्रियम पोइन्ट भयो, अनि अर्को नि इक्विलिब्रियम पोइन्ट भयो। अब यो र यसमा कम्पेयर गर्ने त भयो, यहाँ त कम्पेयर गर्ने भयो है। यसले यसलाई कति चेन्ज भयो, पहिला सी प्लस I यति थियो भने अहिले कति भयो भनेर कम्पेयर गर्छ नि, यो भन्छ है त। ल क्लासको लिङ्क सकिनै लाग्यो विद्यार्थीहरू, यो तपाईँहरूलाई म पठाउनु छु। एकचोटि आफैले स्टडी गरेर चाहिँ यसलाई मजाले विश्लेषण गरेर लेख्नु होला है, कपीमा उतार्नु होला है। 10-10 मार्क्सको चाहिँ सबै कपीमा उतार्नु है त। ल हुन्छ, 10-10 मार्क्सको चाहिँ सबै।